स्पेनका पूर्व खेलाडी जाबी अलोन्सो अक्टोबर 2022मा बायर लिभरकुसेनको मुख्य प्रशिक्षकको रूपमा नियुक्त हुन्छन्। त्यसपछि बायर लिभरकुसेनले पछाडि फर्केर कहिले पनि हेर्नु परेको छैन। यति मात्र होइन, अलोन्सोको प्रशिक्षणमा बायर लिभरकुसेनले बायर्न म्युनिख र डर्टमन्डको दबदबालाई कुल्चिएर पहिलो पटक बुन्डेसलिगा जित्न सफल भएको छ। आउनुहोस्, कसरी बायर लिभरकुसेनले फुटबल जगतलाई चकित बनाएर बुन्डेसलिगा जित्न सफल भयो, विस्तृत रूपमा हेरौँ। जाबी अलोन्सोलाई खेलाडीको रूपमा सम्झिनु पर्दा हामी 2010को विश्वकप सम्झने गर्छौँ। उनले स्पेनलाई पहिलो पटक विश्वकप जिताउन ठूलो भूमिका खेलेका थिए। यसका साथै क्लब करियरमा भने विशेष गरी फुटबल समर्थकले लिभरपुल र रियल मड्रिडको खेलाडीको रूपमा सम्झने गरेका छन्। आफ्नो फुटबल करियरबाट सन्यास लिएपछि अलोन्सो प्रशिक्षकको करियरमा लागेका थिए। उनले 2018मा युइएफएको इलाइट कोर्स गरेका थिए। त्यसपछि रियल मड्रिडको 14 वर्ष मुनिका बालबालिकाको प्रशिक्षण सम्हालेका अलोन्सोको फुटबल जगतमा चर्चा हुन थालेको थियो। 2019मा रियल सोसिडाडको बी टिम सम्हालेपछि उनको चर्चा झन चुलिएको थियो। विश्व फुटबल जगतको ध्यान उनले आफूमाथि केन्द्रित गरिरहेका थिए। सामाजिक सञ्जालमा उनको धेरैभन्दा धेरै चर्चा हुन थालिसकेको थियो। उनले अर्को सिजन उक्त क्लबलाई अर्को डिभिजनमा बढुवा समेत गराएका थिए। त्यसपछि अलोन्सोलाई ठूला ठूला क्लबहरूले समेत आँखा लगाइरहेका थिए। अन्ततः अक्टोबर 2022मा उनी बायर लिभरकुसेनमा आबद्ध भए। उनी बायर लिभरकुसेनमा आबद्ध हुँदा क्लब रेलिगेसनको खतरा पनि रहेको थियो। क्लबका समर्थक र व्यवस्थापन टोली डराइरहेको अवस्था थियो। तर अलोन्सोले क्लबलाई अन्तिम दुईबाट लगेर लिग तालिकाको छैठौँ स्थानमा राख्न सफल भए। सुरुवाती चरणमा केही अप्ठ्यारो खेप्न परेको अलोन्सोले चाँडै लय समाउन सफल भए। उनले क्लबलाई पहिलो पटक युरोपियन सेमी फाइनल समेत खेलाउन सफल भए। साथै अर्को सिजनको युरोपा लिगमा समेत आफ्नो स्थान पक्का गरिदिए। यो उपलब्धि हात पारेसँगै अलोन्सो ठुला ठुला क्लबको आँखामा समेत पर्न थालेका थिए। उनलाई इङ्ग्लिस प्रिमियर लिगको चर्चित क्लब टोटनहामबाट समेत प्रशिक्षकको लागि अफर आएको थियो। तर त्यो अफरलाई अस्वीकार गर्दै उनले 2023देखि 24 सिजन बायर लिभरकुसेनमै बिताउने निर्णय गरेका थिए। अलोन्सोको यही निर्णयले सार्थकता पाएको छ। उनले 120 वर्षको इतिहास बोकेको फुटबल क्लबलाई पहिलो पटक लिग उपाधि जिताएका छन्। त्यति मात्र होइन, क्लबले यो सिजन एउटा पनि खेल हारेको छैन। लगातार 11 चोटिको लिग विजेता बायर्न म्युनिखलाई समेत क्लबले स्तब्ध बनाइदियो। 29 खेल खेलेको लिभरकुसेनले 4 खेल बराबरी खेल्यो भने 25 खेलमा विजेता बनी 79 अङ्क प्राप्त गरेको छ। एउटा पनि खेल हारेको छैन। क्लबले अझै 5 खेल खेल्न बाँकी रहँदै लिग तालिकाको दोस्रो नम्बरमा रहेको बायर्न म्युनिख भने 16 अङ्कले पछाडि छ। अब लिभरकुसेनले बाँकी सबै खेलमा पराजय बेहोर्दा समेत विजेता भइसकेको छ। कुनै पनि क्लबले उसले प्राप्त गरेको अङ्क बराबरी गर्न सक्दैन। लिभरपुल र रियल मड्रिड जस्ता क्लबबाट अफर आए पनि अलोन्सो 2024 र 25को सिजन लिभरकुसेनमा नै बस्ने निर्णयमा छन्।